फोन आयो कि तपाईँलाई हस्पिटल ब्याग गिफ्ट आउँदैछ भनेर।
बुढीको लागि एकदम सरप्राइज गिफ्ट ल्याइदिएको छु ल।
2013 डेलिभरी भएर पोखरा गए पनि बुढाले दिनदिनै हान्नु होला, ननिकाल्नु होला। एमएल 3000, 3000। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुर थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि अहिले चाहिँ बिहान बिहान मतलब 8:30 बजीतिर मैले भ्लग स्टार्ट गर्दैछु। म चाहिँ अलि अगाडि उठेको हो, भनौँ भर्खरै उठेको हो। अनि बाबु चाहिँ भर्खरै पसल जानुभएको छ। अनि हामीले कति भयो बिहान बिहान दुध चिया खाएको थिएनौँ। अनि बाबु चाहिँ दुध लिन जानुभएको छ, मम्मी किचनमा हुनुहुन्छ गाइजहरू। अनि पानी रातभरि पानी परेको परै, बत्ती गएको गई गएको गई। अनि आज चाहिँ हामीले बिहान बिहान भ्लग स्टार्ट गरेको छौँ। हुन त सधैँ बिहान बिहानै गर्थ्यौँ, तर हामीले त्यही 10-11 बजेको बिचमा गर्थ्यौँ नि त। आज मैले बिहान बिहान भ्लग गर्दैछु। मैले मुख पनि धोएको छैन। मम्मी चाहिँ कालो चिया पकाउँदै हुनुहुन्छ अहिले चाहिँ। अनि बत्ती भर्खर चाहिँ आएको हो। अनि त्यही हो, आजको भ्लग के के हुन्छ म तपाईँलाई भ्लग मार्फत नै देखाउने छु। अनि म तपाईँलाई मम्मीलाई पनि देखाउँछु। धेरै हिँड्न सक्दिनँ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। Hello mummy, good morning. मम्मीले ढोका हान्नु भएपछि त बल्ल उठेको हो। खास हिजो मैले मम्मीलाई, मम्मी तपाईँ र म भोलि बिहान उठेर हिँड्न जानुपर्छ है भनेर त भन्नु त भने मैले मम्मीलाई, तर
मैले उठाउँछु भन्दाखेरि म आफै उठाउँछु भनेर अनि
तपाईँ त उठाइहाल्नुहुन्थ्यो। अनि उठ्नै सकिनँ किनभने 1 बजे सुतेको थिएँ निन्द्रा नलाएर। अनि 2 बजे माथि घद्र्याङ्ग गरेपछि तर्सिएँ, त्यसपछि निन्द्रै लागेन। अनि झन् बत्ती जाने आउने आउने जाने भएको, गर्मीले कस्तो भएको थियो। अनि निदाउँदै निदाएको थिएन। अनि उठ्छु उठ्छु त भएको थियो, तर सकिनँ गाइज। बिहान बिहान उठेर हिँड्छु भनेको मबाट त्यो हुन्न जस्तो लागिसक्यो। अहिले बिहान नि हिँडेको छैन, बेलुका नि हिँडेको छैन। आजबाट चाहिँ म हिँड्छु, बेलुका बेलुका नै हिँड्छु। आज चाहिँ हामीले सायद हस्पिटल ब्याग किन्न जाने भनेर सोचेको छौँ। अब के हुन्छ हेरौँ, अब दिउँसो कतिको के हुन्छ। अनि आजको वेदर चाहिँ तपाईँहरूलाई म देखाइदिइ नै हाल्छु। यस्तो छ बाहिरको वेदर होइन अहिले। तर अहिले एकछिनमा घाम, आमामामा कति चर्को घाम लाग्छ, कति चर्को घाम लाग्छ त्यो थाहा नै छैन। अनि त्यही हो, अब उत्तम दाइ आएपछि भेट्छु, मैले मुखहरू धुन्छु अब, अनि त्यसपछि भेट्छु ल गाइज। अनि अहिले चाहिँ मुख नधोइकन मैले चिया खान लाएँ। मुख धुन्छु भनेको मम्मीले चिया बनाइहाल्नु भयो। आफ्नो मुख त हो नि, धोएर खाइनु भयो, नधोइकन खाइनु भयो। अनि हाम्रो चाहिँ यसरी ब्ल्याक टी छ। अनि उत्तमलाई चाहिँ बच्चा जसरी यहाँ बिस्कुटसँग खान लाउनु भयो। Hello, good morning.
के केटी हो क्या त? तिमी आफै बच्चा।
म यस्तो बिस्कुट सिस्कुट चाहिँ खाँदिनँ, म सिधै खाएपछि म यस्तो भुजा खान्छु।
बच्चाको आमा ओए।
यहाँ हेर्नु, 800 ग्राम रु 120को भुजा चाहिँ मैले अब यो कालो चियामा हालेर खानुपर्ने हुन्छ। यता सुगर फ्री बिस्कुट हो। मम्मी खानु न सबैले सुगर फ्री बिस्कुट। खास स्पेसल्ली मम्मीको लागि भनेर बाबुले ल्याइदिनु भयो अरे, तर हामीले खाएर भ्याइदिनु लागिसक्यो।
मैले अर्को खाएको।
हिजो कसले खायो?
हिजो एउटा खाएको थिएँ।
ल त्यही हो गाइस, चिया खान्छौँ, भेट्छौँ है त। सो गाइस, अनि अहिले चाहिँ अनि चियाहरू खाएर एकछिन मोबाइल सोबाइल चलाएर बसेको थिएँ। अनि पछि मम्मी खाना पकाउँदै हुनुहुन्छ। अनि बाबु चाहिँ बाहिर रेस्टुरेन्ट जानुभयो यताउता सामानहरू लिनको लागि। अनि म चाहिँ भर्खरै मुख धोएर बसेको। अब म स्किन केयर गर्छु। अनि मेरो फेसमा अलिअलि पोतो आएको छ। 9 महिना आएछ, 9 महिना लागेपछि मात्र मेरो फेसमा पोतो देखेको हो कि। अब पोतो आयो भनेर निराश हुनु त भएन, जे भए पनि यो प्रेग्नेन्सी टाइममा प्रायः जस्तो सबैजनालाई नै आउँछ। मेरो चाहिँ त्यस्तो पोतो भने झ्याप्पै चाहिँ आएको छैन, जे होस् अलिअलि पोतो चाहिँ देखा परेको छ। 9 महिनामा आएको, मैले चाहिँ आएन भनेर सोचेको थिएँ। यो पोतो चाहिँ जुन बेलामा पनि आउन सक्दो रहेछ। म चाहिँ अब आएन भने जे भने खुसी भएको थिएँ, तर केही छैन। मेरो 9 महिनामा चाहिँ बल्ल अस्तिबाट चाहिँ देखिएको हो। अनि त्यही अब चाहिँ म मेरो स्किन केयर गरि नै हाल्छु। हजुरहरूले देखि नै रहनु भएको छ मेरो स्किन केयर। अनि त्यस्तो केही पनि छैन। अनि मेरो यो स्किन डिभाको यो सेरम चाहिँ भ्याइएको छ कि गाइज, भ्याइएको छ। अनि यो मैले हिजो मगाएको छु, सायद आज या भोलिमा चाहिँ आइपुग्छ होला। अनि यो यति त कति एमएलको यो? यो कति एमएल हो? 30 एमएलको हो। 30 एमएल 3000, 3000। अनि के अरे मैले मगाएको छु आज। अब आज चाहिँ स्किप भयो मेरो सेरम चाहिँ, नत्र हिजोसम्म चाहिँ पुगिरहेको थियो। ल त्यही हो गाइज, अब एकछिनमा भेट। सो गाइज, अनि अहिले चाहिँ मैले स्किन केयर पनि गरिसकेँ। अनि त्यसपछि अब किचनमा चाहिँ मम्मी के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि आज चाहिँ हामी कहाँ जान्छौँ भने चाहिँ आज मम्मी र म चाहिँ अस्तिदेखि नै हो हस्पिटल ब्याग रेडी गर्ने, हस्पिटल ब्याग रेडी गर्ने भनेर चाहिँ भनेको, तर यो दिनले साथ नदिएको या हामीलाई अल्छी लागेको केही पत्तो पाएकै थिएन। अनि हामीलाई चाहिँ हस्पिटलबाट चाहिँ अस्ति अब हस्पिटल ब्यागहरू पनि रेडी गर्नु। अनि अब पहिला पहिलाको जमानामा चाहिँ डेलिभरी हुनुभन्दा अगाडि लुगा किन्न हुन्न, पुरानो लुगा लगाइदिनुपर्छ यस्तो यस्तो भन्ने चलन थियो नि त। अब कतिजनाको घरमा अझै पनि छ होला, हाम्रो घरमा नि छ। मतलब हाम्रो भाउजू, हाम्रो एरिन जन्मिँदाखेरि हामीले लुगाहरू हस्पिटल ब्याग भन्ने त्यस्तो केही रेडी गरेको थिएन, यत्तिकै इमर्जेन्सी किनेको हो। अनि हजुरबाहरूले, हजुरबा बाबाहरू सबैले त्यही भन्नुहुने कि। अनि पछि अहिले पनि अब डक्टरहरूले अब अहिलेको त्यसमा चाहिँ अब अगाडि नै एक महिना अगाडि नै अब सबैजनालाई हस्पिटल ब्याग रेडी गर्नु भन्नुहुन्छ। अब पहिला पहिलाको जमाना जस्तो छैन नि त। अनि पछि अनि अहिले त्यतिखेर भाउजूको बेलामा हामीलाई आइडिया नि भएन, केही नि भएन क्या। अनि अहिले चाहिँ अब आफूले नै हस्पिटलमा काम गर्दै गयो, अब सोसियल मिडियामा धेरै कुराहरू देखिन थाल्यो, सिक्न थाल्यो नि। सोसियल मिडियाको थ्रुबाट नै हामीले सिक्ने जस्तो, सिके जस्तो भयो कि मलाई चाहिँ अब। नत्र हस्पिटल ब्याग भन्ने त्यस्तो पहिलातिर त्यस्तो थिएन नि त। अब कसै कसैमा थियो होला, तर मैले चाहिँ थाहा पाइनँ। जब मैले यो टिकटक, फेसबुक, यो युट्युबहरू हेर्न थालिसकेपछि चाहिँ ए हस्पिटल ब्याग यताउता भनेर चाहिँ थाहा पाएको। अनि डक्टरहरूले नि अहिले भन्नुहुन्छ, अनि हस्पिटल ब्यागहरूमा चाहिँ अब बच्चाको लुगाहरू, आफूलाई चाहिने सामानहरू, हस्पिटलमा चाहिने सामानहरू चाहिँ सबै लिएर राख्ने। अनि बच्चाको लुगाहरू चाहिँ अब सबैजनाले के अरे किन्ने बित्तिकै लाउनु हुन्न भनिन्छ नि त, किनभने चाहिँ अब कसै कसैलाई ऱ्यासेस आउन सक्छ, बेबीहरूमा चाहिँ स्किन सबै सेन्सिटिभ हुन्छ नि त, ऱ्यासेस आउन सक्छ। त्यही भएको भएर ल्याएर धोएर घाममा सुकाएर चाहिँ रेडी गरेर राख्ने भनेर चाहिँ भन्नुभएको छ नि त। अनि त्यही भएको भएर अब हामीसँग अब हामी 2 हप्ता जति मात्रै छ नि त मेरो डेलिभरी डेट आउन। अनि त्यही भएको भएर चाहिँ आज गएर चाहिँ डिस्टर्ब, आज गएर चाहिँ हामी सामानहरू चाहिँ किन्छौँ। अब के के किन्छौँ तपाईँहरूलाई हामी देखाइ नै हाल्छौँ। मम्मी, म, बाबु जान्छौँ, त्यही हामी हाम्रैसँग मामाकोमा जाने हो, तपाईँहरूलाई देखाइ नै हाल्छौँ। अनि त्यही हो, के के किन्यो भने चाहिँ देखाउँछौँ। अब कस्तो कलरको किन्ने भन्ने कुरा पनि थाहा छैन कि गाइसहरू, थाहा छैन। पिङ्क किन्ने कि ब्लू किन्ने, अब दुइटै कलर मिलाएर किन्नु पर्यो। अनि मम्मीले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ, के पकाउँदै हुनुहुन्छ त थाहा भएन। मम्मी पाक्यो?
पाकिसक्यो।
के पकाउनु भयो त नि?
उही मुलाको सिन्की, उही मुलाको खाना।
मम्मीले चाहिँ यहाँ यसरी गुन्द्रुक र आलु, वाउ। अनि यहाँ चाहिँ भात, यहाँ दुध, अनि यहाँ चाहिँ हिजोको फेरि लोकल कुखुराको मासु छ है यहाँ चाहिँ फेरि। अनि उत्तम दाइलाई त थाहा नै छ, मासु मासु मासु। अनि हिजो हामीले बिहान खसीको मासु खाएको थियौँ। अनि पछि मम्मी बिरामी भएको भएर बाबु आत्ति आत्ति जानुभयो नि त घरमा। अनि त्यही भएको भएर चाहिँ अनि बेलुका आएर मम्मी मैले मासुको फिल लिएरै खान पाएन, मैले स्वादै लिन पाएन, बेलुका मासु खाऊँ भन्नुभयो। अनि पछि खसीको मासु के खाने? अनि फेरि मलाई हिजो फेरि मलाई कस्तो खसीको मासु गनाएको, मलाई त्यस्तो भएको थिएन, मलाई कस्तो गनाए जस्तो भयो, होइन लोकल कुखुरै खाऊँ भनेर चाहिँ फेरि लोकल कुखुरा लिएर आएर हिजो लोकल कुखुराको झोलसँग भात खाएको थियौँ। अनि त्यो चाहिँ थोरै यति रहेको थियो, त्यो चाहिँ उत्तम दाईको लागि, उत्तम दाई मम्मीले हिजो बेलुका खानुभएको थिएन। अनि मम्मी र उत्तम दाईको लागि यति यति, म चाहिँ खासै खाँदिनँ, म नि हिजो लोकल कुखुराको झोलसँग मात्रै खानेको। अब यो लोकल कुखुराको झोल, ज्वानोको झोल कति खाने हो मैले, कति खाने हो? अनि मेरो फेसमा यो अलि आएको यो पोतो चाहिँ मम्मीहरूले सुत्केरीको बेलामा आएको पसिना चाहिँ सट्ट खस्रो कपडाले पुस्यो भने जान्छ भनेर चाहिँ भन्नुभएको छ। अब म त्यो ट्राई चाहिँ गर्छु गाइज, किनभने चाहिँ आफ्नो स्किनको त केयर त गर्नु पर्यो। जस अरूहरूको जस्तो त मेरो त्यस्तै चाहिँ आएको चाहिँ छैन, जस अलि मात्रै हो कि होइन हो कि होइन जसरी चाहिँ आएको छ। अनि यतातिर चाहिँ देखिन्न, यसमा चाहिँ अलिअलि देखियो कि, नत्र मेरो यो के भन्छ यस्तो मखिया चाहिँ मेरो जन्मै यस्तै हो। अनि त्यही पनि आफ्नो फेसमा केही आयो भने कस्तो टेन्सन पर्ने, म तपाईँहरूलाई सेयर गर्छु। तपाईँहरू कतिजनाको अब प्रेग्नेन्सी टाइममा यदि पोतो आएको थियो भनेपछि के गरेर गएको थियो मलाई कमेन्टमा सजेसन गर्नु होला। मम्मीहरूले चाहिँ अनि त्यही भन्नुभएको छ, म त्यो चाहिँ ट्राई गर्छु गाइज।
सो फ्याम, अनि अहिले चाहिँ क्यामेरा मेरो हातमा आइसकेको छ। अहिले चाहिँ मैले भ्लग गरेको छु।
अनि यहाँ रहेको छ मेरो बुढी। अनि अब चाहिँ हामी के गर्नु लागेको सानो?
भात खान लागेको हो। अहिले टाढाबाट गर न।
ल पेट देख्यो नि त। अनि के अरे बेबी, त्यो चाहिँ मेरो किधर हो?
बिर्सेँ।
बिर्सेँ, मैले बिर्सेँ। त्यो कस्तो राम्रो।
बिर्सेँ पनि किधर हो? खै बिर्सेँ।
किधर है आप? अनि हामी चाहिँ अब खाना खान लागेको गाइज है। अनि टक्क लगाएर चाहिँ भनौँ न अब खाना खान पर्ने हुन्छ। हामी चाहिँ अब खाना नखाएको 10 घन्टा भइसक्यो।
सुदीपले खाना खान आएको
हो। अनि आज रहेको छ हाम्रो तरकारी गुन्द्रुक र आलु।
मन पराउनु भयो होला।
अनि त्यहाँबाट चाहिँ अब भनौँ न, खै त फेरि म त केही देख्दिनँ यहाँ त। अनि
के छ र, के देख्ने र?
नानीले मासु भन्छ त, खै खै।
सुरु सुरु मिल्ने नि अनि त्यो।
यहाँ थोरै छ, दुई तिन चोटा।
ए हो,
त्यसो भए कहाँ हाल्थ्यो?
ए ओके ओके। तर मेरो फेभरेट छ करेला पनि छ नि त। फेरि मेरो फेभरेट करेला पनि हो नि त। मलाई करेला भयो भने चल्छ, मलाई मासु नै चाहिन्छ भन्ने चाहिँ हुँदैन होइन।
त्यही भएर मासु खानु तरकारी भन्नु।
त्यो भन्न त पाइयो नि, खाना पो नखाने भयो त नि मम्मी।
सो गाइज, अहिले चाहिँ हामीले खानाहरू खाएर नि बाबु रेडी भएर नि एकछिन रेस्ट गरेर नि होलिडे गइसक्नुभयो। अनि मम्मी र म चाहिँ यत्तिकै बसेको थियौँ। अनि मेरो चाहिँ मैले सामान मगाएको थिएँ सेरम, म तपाईँलाई अघि नै भनेको थिएँ होला। अनि त्यो सामान चाहिँ अहिले आइपुगेछ अरे, मलाई लिन एकछिनमा आउँछु भन्नुभएको छ। अनि म त्यो सामान पनि लिन जान्छु। अनि अहिले भर्खर के भयो भने एउटा मान्छेको फोन आयो, अननोन नम्बरबाट फोन आयो। भाउजू भन्नुभयो, हजुर भने। अनि तपाईँलाई भनेर फोन गरेको, उहाँ चौथे तपाईँको भाउजूले पो उठाउनु भयो फोन, के के भन्यो। अनि पछि खास त्यो नम्बर चाहिँ रङ नम्बर रहेछ। हेर्नु गाइज, मेरो नाम पनि सबिना, उसले खोजेको मान्छेको नाम पनि सबिना। उसले फोन गर्दाखेरि चौथे भाउजूलाई पुग्यो, मेरो भाउजू पनि चौथे। अनि उसले खोजेको चितवनको, तर खै के के भएर न ऊ के सबै जोड्न पुगेको। हाँस्दा हाँस्दा सागर के म भाउजू भन्छ, को सागर को सागर अनि सागर थापा भन्।
थाहा पऱ्यो।
अनि चिन्दै चिन्दै पछि चाहिँ रङ नम्बर परेछ। अनि सबै मिलेको के सबिना के अरे भाउजू तपाईँलाई खोजेको, तपाईँको भाउजूलाई पो चौथे फोन पुगेछ भने। अच्छा म त सामानै पुगेछ क्या चौथे कहाँ भन्नुभयो भने। अनि तपाईँ को बोल्नुभयो, कहाँको सबिना बोल्नुभयो भने, म पोखराको नि हो गोर्खाको नि हो भने, होइन म त चितवनकोलाई खोजेको सरी है भने। हाँस्दा हाँस्दा अनि मम्मी र म चाहिँ अनि आज हस्पिटल ब्याग किन्न जाने भनेर चाहिँ सल्लाह गरेको थियौँ गाइज। तर मलाई फोन आयो कि तपाईँलाई हस्पिटल ब्याग गिफ्ट आउँदैछ भनेर। अनि त्यही भएर को कहाँबाट आउँदैछ केबाट आउँदैछ थाहा भएन। अब त्यो अब भोलि आज कि भोलि आइपुग्छ भनेर चाहिँ भनेको छ। अनि आयो भने म तपाईँहरूलाई अवश्य पनि भन्छु। अनि त्यही भएको भएर चाहिँ मलाई कसरी जानकारी गरेको, म गिफ्ट किन्न के अरे हस्पिटल ब्याग किन्न जान लागेको आज भन्दा आज नकिन्नु एक दुई दिन कुर्नु भनेपछि चाहिँ मलाई पक्कै कसैले कसैले केही त केही पठाउनु भएको छ भनेर चाहिँ मेरो सोच आएर चाहिँ अनि आज हामी हस्पिटल ब्याग किन्न नजाने। अब त्यो गिफ्ट आएपछि त्यसमा के के छ, अब थप्नुपर्ने कुरा छ भने थप्ने, नत्र भने चाहिँ त्यसले त्यही हुन्छ नि त, किन धेरै किन्ने भनेर सोच चाहिँ भए हो। अलिअलि त आफूले नै किन्नु पर्यो। अनि त्यही भएको भएर चाहिँ अब त्यो आज चाहिँ हामी जाँदैनौँ। अनि मम्मी चाहिँ यहीँ हुनुहुन्छ, मम्मी नै हाँस्नु भएको थियो फोन आएको देखेर अघि। अनि आज चाहिँ अब के गर्छौँ कस्तो गर्छौँ केही पनि थाहा छैन। अहिले उत्तम दाई एकछिनमा आउनुभयो भने त भेटी नै हाल्छु। अनि त्यो सामान आएपछि नि म भेट्छु। आज यस्तो विचार गर्दाखेरि मोमो खाने कि खाने चाहिँ भयो, तर अल्छी पनि लाग्यो।
के छ र खाने?
भेज मोमो खाने कि भेज मोमो कि खसीको मोमो खाने कि चिकन मोमो खानु पर्यो। अनि ल
यो चाहिँ म फेरि भर्खरै रेस्टुरेन्टबाट चाहिँ तल यहाँ कोठामा आएको छु अहिले चाहिँ। अनि मैले चाहिँ फेरि यहाँ गिफ्ट मेरो बुढीको लागि एकदम सरप्राइज गिफ्ट ल्याइदिएको छु। ल।
किन सानो ल्याउनु भएको नि?
हँ?
किन सानो?
म त खै पहिला जत्रै होला भन्ने, अनि पहिलाकै होला भनेर ल्याइदिएँ, तर यो अलिकति सानो परेछ है।
सानो।
ल उठ नि त। ल अब पूजापाठ गरेर ढोकढाक गरेर त यसको केही उपाय त गर्नु पऱ्यो, परेन मम्मी? सुरुवात को ठुलो मान्छेबाट गर्ने कि सानो मान्छे?
ठुलै मान्छेले भने।
ए ठुलै मान्छेबाट गर्नु पऱ्यो है सुरुवात है। अनि त्यहाँबाट चाहिँ अब भनौँ न अब फेरि यो पनि चाहिन्छ नि त। अनि त्यहाँबाट त्यही भएर चाहिँ अब फेरि नयाँ भुर्को ल्याएर चाहिँ यो चाहिँ अलिकति सानै परेछ यार, तर ठिकै छ। के भने मैले ठुलो होला भनेको, ठुलो हो भनेको हो भनेको र अब सुरुवात गर्न पऱ्यो फेरि नयाँ जीवन नयाँ सुरुवात भयो भने जस्तै अब फेरि नयाँ भुर्को फेरि त्यही अनुसारले पूजापाठहरू गरेर घरमा यसो मन्त्र सन्त्र पढेर जपेर हुन्छ कि अब कसरी हुन्छ, काम त गर्न परेन परेन है।
मजाले पऱ्यो नि त, पऱ्यो, मजाले पऱ्यो।
एकदम पऱ्यो।
त्यही भएर चाहिँ अब फेरि हामीले अब जस भुर्कोमा राखेको सेभिङ चाहिँ के हुँदो रहेछ भने लाइक अब हाम्रो ब्याङ्कहरूमा राखिन्छ नि त, खातामा हुन्छ, खातामै हुन्छ भन्ने टाइपको हुन्छ। त्यो भयो भने चाहिँ झ्याप्प मासिने यताउति सबै कुरा हुँदो रहेछ। भुर्का भएपछि त फुटाउन पनि अलिकति माया लाग्दो रहेछ क्या यसको लागि चाहिँ। ल, हँ? ल।
सानो ल्याउनु भएछ कि। के लेख्न लाग्यो ल भन।
सबिना।
2083 साल है।
83।
वैशाख जेठ असार।
3 महिना 31 गते। ल।
यहाँबाट सेभिङ गरेको है। अब कहिले निकाल्छौँ थाहा छैन।
थाहा छैन। तर धेरै भएपछि निकाल्यो, निकाल्न त। अस्ति भन्दा धेरै बनाउनु पर्छ। अस्ति त सोचेको भन्दा अलिकति कमै भएछ है।
यो त सानो छ।
अब बेबीको भात खुवाइमा।
सानो भयो भने अटेल्छ पा।
निकाल्ने। बेबीको त छुट, ए, भात।
भात निकाल्ने, त्यो भात काम लाग्छ नि।
त्यो त भिन्दै हो नि, त्यो बेबीको लागि त भिन्दै सेभिङ हो नि।
त्यो त अर्को आउँछ होइन, यो पनि, त्यो पनि काम गर्नु पर्यो नि त यसले।
गर्नु त पऱ्यो ल। ल, अब ढोकेर हाल्नु पऱ्यो। ल, पहिला ठुलो मान्छेबाट सुरु गर नि त ल। ठुलो मान्छेलाई सुरु गर्नु पऱ्यो नि। अब फेरि किन फेरि अब
पर्दैन मम्मी।
ए, एकदम हुन्छ।
कति हाल्ने हो त?
मम्मीलाई देऊ न, अनि
सानो पटाउन।
अनि हामी हालौँ ल। ल, एकदमै ढोकेर।
ल नि मम्मी, तपाईँलाई।
पटाएर हाल्यो भने धेरै जान्छ क्या।
ल।
छे, छे, खोल्ने बेलामा खै त नछिएको रहेछ त्यहाँ, सानो रहेछ त है।
अनि सानो रहेछ त मम्मी। ल। ल, मम्मी सुरुवात नै अब हात्तीबाट भएपछि त अब
त्यस्तो लामो नपटाइन। लामो गरेर ठाउँ धेरै उ गर्छ कि।
अनि फेरि यस्तो गर्छु कि।
होइन, तर अर्थ अट्न चाहिँ ल, हाल न।
ल्याउनु न।
ल।
त्यो फल फुल त्यो
भगवान्, म डेलिभरी भएर पोखरा गए पनि बुढाले दिनदिनै हाल्नु होला, ननिकाल्नु होला। त्यो त गएन।
यो चाहिँ ठिक रहेछ, सानो रहेछ, ठिक्क रहेछ ल। यो चाहिँ ठिक रहेछ गाइज ल। तिमीले यहाँ के राख्छौ? चम्चा, यहाँ चम्चा कमी भयो क्या बेबी। ल।
ल।
ल, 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 बाबाको फोन आयो यहाँ, बाबालाई पनि भन्न पर्ने थियो। राख न ल, समाउन क्यामेरा ल।
ल।
म हाल्छु क्यामेरा, समाउनु, म हालिहाल्छु नि।
यो खस्छ कि भनेर कि ल। अब चाहिँ ए आफ्नो गोजीबाटै हो?
हामी त पर्सनलै हो।
पर्सनल।
हामी त पर्सनल हो गाइज, होइन?
ल। अब यहाँ चाहिँ उत्तम दाइले हाल्दै हुनुहुन्छ यसरी।
पर्सनल प्लाट पनि रहेछ क्या।
ऊ गर्यौ के भन्छ अरे, थम्बनेल खिच्दैछ होला नि।
अह, होइन, होइन। ल है, अब धेरै होस्, पहिलाको भन्दा पनि धेरै भएर चाहिँ अब कामहरू गर्न पाऊँ। यो त अलिक सानै रहेछ गाइज यो।
सानै छ त नि।
त्यही भएर पैसा पनि थोरै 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 जाँदो रहेछ है, अलिकति।
तिमीलाई मैले अहिले भन्दा हे त्यही हो भन्ने जित्न खोज्ने मलाई।
होइन, मैले ठुलो हो भनेको हो भने अनि मैले फेरि यही झ्याप्पै लिएर आइदिएँ नि त फेरि बेबी। मैले त्यसरी लाएको त कहाँ थियो त नि अनि।
यस्तो पटाइ सानो चाहिँ धेरै जान्थ्यो कि, तपाईँ लामो लामो पटायो, त्यो त बाक्लो हुन्छ नि।
कसरी सानो हो? होइन, ए, यसो पनि ठिक हुन्छ होला हो।
यो सानो पटाएपछि उहाँभित्र सानो ठाउँ ठुलो हुन्छ नि त।
कति हाल्नुभयो तिमी त?
3000, 4, 5000 गइसक्यो भर्खर।
ल गाइज, यसरी चाहिँ पैसा सेभिङ गर्नु होला हजुरहरू सबैजनाले। हजुरहरूले हामीले अस्तिको भुटको फुरेको नि हेर्नुभएको थियो होला, त्यसमा पनि हामीले राखेर आयो, धेरै नै सजिलो भएको थियो हामीलाई। अनि अस्तिदेखि किन्ने किन्ने यो त हाल्ने होइन?
हाल्ने होइन, यसलाई मिलाउन लाग्यो।
ए, त्यो त अहिले मेरो सेरमको पैसा हो यो त।
सेरमको रे? तिम्रो खाता छ, हावा कुरा नगर्नु फेरि।
आज खाता थियो, मैले हाल्दिनँ।
ल, यही हो अब टक्क लाएर हाम्रो सेभिङको लागि चाहिँ है। अब आजबाट फेरि हाम्रो सुरु भइसकेको छ नयाँ दिन नयाँ सुरुवात भने जस्तै। अब के कति हुन्छ पैसा जम्मा भएपछि तपाईँलाई हामीले देखाइ नै हाल्छौँ, हामीले कति महिनासम्म सेभिङ गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई पनि सबै
महिना महिना फुटाउन सक्छौँ।
महिना महिना फुटाउनु।
महिना फुटाउनु न।
यो अब हामीले ऋण तिर्ने ठाउँतिर फुटाल्न नि सकिन्छ।
ऋण छ नि गाइज हाम्रो, कति ऋण तपाईँहरूलाई माया लाग्छ भने भुट्टाभरि पैसा हालेर पठाइदिनु भयो भने हुन्छ। अनि यहाँ भुट्टा चाहिँ पहिलाभन्दा अलिक सानो चाहिँ छ। अनि त्यही हो, यो पैसाहरू सेभिङ गर्दै गयो भने चाहिँ हुन्छ। ब्याङ्कमा राखेको गाइज, ब्याङ्कमा राखेपछि चाहिँ यो देख्यो नि किन्न मन लाग्ने, त्यो देख्ने नि किन्न मन लाग्ने चाहिँ हुन्छ। तर फिक्स डिपोजिटमा राख्न त राखेको छौँ, अब त्यो कति भयो के भयो, अब त्यो 1 वर्षको पछि मात्रै हो त्यो हेर्न मिल्ने, ए 1 वर्ष कि 1.5 वर्षकोमा मात्रै हो। अनि राख्न त राखिरहेको छौँ। अनि सहकारीमा हो, सहकारीमा पनि उत्तम त जाँदै निकाल्दै आउनुहुन्छ।
छैन सहकारी।
सहकारीमा नि उत्तम त जाँदै निकाल्दै दिनदिनेवाला के दैनिक के भन्छ अरे दिनदिने सहकारीमा चाहिँ हामीले 1500 2000 सहकारीमा पनि दिइरहेको हुन्छ। तर सहकारीमा चाहिँ हामीले दिए पनि त्यहीबाट काम चलिरहेको छ छन चाहिँ। ल त्यही हो गाइज, अब उत्तम दाइले खाजा के ल्याइदिनु भयो, अब खाने हो।
खा अब तिमी
उत्तम दाइले मलाई कस्तै तर्साइदिनु भयो, म सुतेको थिएँ।
मलाई त अरू नाटक गर्थ्यो नि त अनि।
अनि तिमी आज हल्ला गरेर आएको थियौ र?
हल्ला गर्थ्यो म है।
म त यहाँ थाहा पाएको, तिमी थाहा पाइएन।
ल गाइज, एकछिनमा भेट्छु है।
फ्याम, अनि अहिले चाहिँ अब म ठ्याक्कै अब यहाँ आएर यसो अलिअलि खाजासाजा खाएँ, अनि घरमा आएर चाहिँ अनि अब चाहिँ माथि निस्किन लागेको। लगभग अहिले ठ्याक्कै 3:30 3:45 भइसकेको छ अहिले चाहिँ। अनि अब चाहिँ ठ्याक्कै माथि रेस्टुरेन्ट जान लागेको अब चाहिँ। अनि त्यही हो, अब भ्लगहरू अब कन्टिन्यू भइरहेको छ अहिले, होइन? अनि अब टक्क तपाईँहरूले सेभिङ पनि देखिसक्नुभयो, हामीले सुरुवात गरेको। मम्मी भन्नु त, के भन्नु भएको मम्मी?
जानु पर्छ कि भनेर।
जा भन्नु ल।
खानु जस्तो।
ए, हजुर, साथी।
खायो भने चाहिँ भोलि बिहान सब पेट दुख्यो।
अनि त्यहाँबाट त्यही नै हो गाइज है। अनि अब जस्तो भयो नि, अब डेलिभरी डेट पनि एकदमै नजिक नजिक आउँदैछ। अब धेरै दिन पनि छैन, अब मात्र 10-12 दिन मात्र बाँकी छ। अब त्यसमा त फेरि अगाडि हुन्छ पछाडि हुन्छ त त्यो चाहिँ थाहा हुन्न, भर हुन्न। अब त्यही हो, अब जे हुन्छ राम्रै लागि हुन्छ, राम्रै होस् भन्न चाहन्छु। अनि त्यही हो। अनि अब चाहिँ अब मैले भ्लग चाहिँ अब यतै एन्ड गर्नुपर्ने हुन्छ, किनकि तपाईँहरूको सबिना दिदीलाई राम्रोसँग भ्लग एन्डिङ गर्न आउँदैन, त्यही भएर चाहिँ मैले गरेर अब के भन्नु ल?
होइन।
ओइ, होइन, जस्ट फेरि।
हो, त्यो सबैलाई थाहा भएको कुरा हो।
अनि त्यहाँबाट चाहिँ त्यही हो, अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा, bye bye everyone, love you.